नमस्कार, बधाई छ तपाईँहरू दुवैजनालाई।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम अनि बाबुको नाम?
मेरो पदम खनाल, भाइको नाम।
प्रतीक खनाल।
बाबु कति वर्षको हुनुभयो अहिले?
अहिले भाइ 5 इयर्सको भयो, 5 वर्षको।
अब 5 वर्षको बाबुले होइन आज यत्रो पुरस्कार जित्नुभयो भनौँ न, 20 जना हुनुहुन्थ्यो होइन सहभागी, 20 जना उछिन्नुभयो।
हजुर हजुर हजुर
कति भयो उहाँले अमेरिकामा जन्मिनु भएको होइन?
हजुर, उहाँ 2020मा ह्यारिसबर्गमै जन्मेको हो।
र उहाँले नेपाली कसरी सिक्नुभयो?
नेपाली चाहिँ पहिला सुरुदेखि नै हामी नेपाली नै बोल्दै बोल्दै गयौँ। घरमा इङ्ग्लिसका शब्दहरू कति चाहिँ हामीले युज गरेनौँ, अनि आधी नेपाली आधी इङ्ग्लिस नबोलेर घरमा बुवा आमाले बोल्दाखेरि जहिल्यै नेपाली नै बोलेको कारणले गर्दा उसले नेपाली छिटो टिप्यो। अनि नानीमा पनि धेरै भर पर्दो रहेछ तपाईँहरू, होइन? जो सुत्दा पनि हामी नेपालीमै कथा भन्ने, होइन? बिहान उठ्दा पनि नमस्कार गर्न संस्कार सिकाइयो, त्यो अनुसारले गर्दा उसले छिटो टिप्यो नेपाली चाहिँ।
भनेको बाबुले कति वर्षको उमेरमा बोल्न थाल्नुभयो?
उसले 9 महिनादेखि उसले पुरै
भनेको सुरुमा तपाईँले नेपाली बोल्नुभयो।
सुरुमै नेपाली हो। हजुर
अनि अब स्कुल नेपाली बोलेको बाबु नानीहरू स्कुल गएपछि चाहिँ उनीहरूलाई गाह्रो पर्छ, त्यो भएर नेपाली बिर्सिन्छन् भन्ने पनि छ अमेरिकामा।
हजुर, यस्तो हुँदो रहेछ, नानीहरूले चाहिँ एकैचोटि दुईवटा भाषा, यो इङ्ग्लिस रहेछ यो नेपाली रहेछ भन्ने उनीहरूले छुट्याउँदो रहेछन्। मैले चाहिँ त्यो फाइन्ड आउट गरेँ, किनभने उसले घरमा आउँदा कहिले इङ्ग्लिस बोल्दैन, नेपाली बोल्छ। अब स्कुल गयो भने पुरै इङ्ग्लिस बोल्छ। मैले नेपालीबाट भनेँ भने ऊ नेपाली जान्दैन बाबा, इङ्ग्लिसबाट भन्नुपर्छ भन्ने चाहिँ उसैले फाइन्ड आउट गर्छ।
अनि यो कथा प्रतियोगितामा नै सहभागिता गराउने भनेर कतिको तयारी गर्नुभयो, कसरी गर्नुभयो?
मैले यो तयारी चाहिँ खासै ऊ रिपिट गर्न मान्दैन, उसले नेपाली सररै पढ्छ जस्तै दिए पनि उसले 2 खेप 3 खेप चाहिँ पढिरहेको थियो होला। त्यहाँदेखि मैले यहाँ एउटा भिडियो पनि बनाएको छ उसले पढ्न नमानेको, किनभने मलाई सबै याद भयो, म पढ्दिनँ भनेर उसले छोडेको। बा काहीँ मिस्टेक हुन्छ कि भनेर पढाउन नानी एक खेप भन्दाखेरि म पढ्दिनँ बाबा, मेरो सबै मुख गलिसक्यो, म पढ्दै पढ्दिनँ भन्यो। खासै उसले पढेको थिएन, 2 खेप कि 3 खेप पढेको थियो। तर यहाँ आएर चाहिँ उसलाई सबै थाहा रहेछ, मैले त्यत्रो कर पनि गरिनँ। अनि ऊ
भनेको एउटा त यो भन्छ नि मान्छेलाई भगवान्ले दिन्छ भनेर, यो बाबुलाई अलिकति भगवान्ले दिएको पनि जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तै लाग्छ, किनभने उसलाई एक खेप भएपछि सबै याद गर्छ। अनि गीतहरू पनि नयाँ नयाँ गीतहरू पनि उसले सबै गाउँछ, नेपाली गीतहरू जति नयाँ गीत आउँछन् उसले एक खेप सुन्यो भने याद गरिहाल्छ।
तपाईँको एक्लो सन्तान हो
मेरो 3 जना हुन्, 2टी छोरी हुन्, यो छोरो हो कान्छो यो
भनेको कान्छो। अनि तपाईँलाई
म जेठो हो।
उता। हजुर,
नेपाली पढ्दा बोल्दा रमाइलो लाग्छ?
जेठो हो म।
के भन्दै हुनुहुन्छ? नेपाली पढ्दा बोल्दा रमाइलो लाग्छ अरे?
रमाइलो लाग्छ।
तपाईँ जेठो छोरो हो?
हो।
छोरोमा जेठो होला नि होइन? तपाईँको दिदीहरू हुनुहुन्छ?
छोरोमा जेठो नि। हजुर भन्नु,
दिदीको नाम के हो?
एलिसा र अनु।
अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
कति कक्षा पढ्छ भाइ? Kinder garden.
Kinder garden.
अनि आज कथा भन्ने भनेर चाहिँ कसले भनेको नि?
कसले भनेको भाइलाई कथा भन्नुपर्छ आज भनेर?
मम्मीले।
मम्मीले भन्नुभएको थियो।
अनि डर लागेन?
भाइलाई डर लागेन अरे?
डर लागेन।
ओके,
कसले सिकायो नि पढ्नलाई?
पढ्न कसले सिकाएको?
बाबाले।
अनि आज कति पैसा पाउनुभयो?
आज भाइले कति,
आज यो कथा भनेर अनि तपाईँले कुन स्थान पाउनुभयो अनि के के पाउनुभयो?
भाइले कथा भनेर आज के पायो?
नेपाली बुक पाएँ अनि अर्को नेपाली बुक पाएँ अनि लेख्ने अनि मैले पेन्सिल अनि ब्रेसलेट।
ब्रेसलेटहरू पायो।
अब फेरि कथा भन्ने कि नभन्ने?
नभन्ने।
किन किन बाबा?
अब कथा नभन्ने?
मेरो मुख गलो।
मुख गलो।
अनि त्यहाँ के छ त? त्यो त्यहाँ
के रहेछ भाइ यहाँ चाहिँ के छ? भाइले हेरेको छ यहाँ के रहेछ यहाँ?
यतापट्टि क्यामेरा पनि देखाउनुहोस् त।
मेरो
यता उता क्यामेरामा पनि देखाऊ, यताबाट यस्तो गर, यस्तो अरे, उता तानौ एकचोटि। ए कति पैसा पायो भाइले?
कति पैसा पाउनुभयो तपाईँले?
कति छ पैसा भाइले पाएको?
800।
800 पाएको।
वा, अब त्यो पैसा के गर्ने?
के गर्ने यो पैसा? भाइले त थुप्रो पैसा पायो।
पिगी ब्याङ्कमा हाल्ने।
पिगी ब्याङ्कमा हाल्ने।
ल अब नेपाली फेरि पढ्नु है, अर्को वर्ष पनि तपाईँलाई कथा यो प्रतियोगिता जित्नु है, शुभकामना।
हुन्छ, धन्यवाद।
हुन्छ।
धन्यवाद।